राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले आफू सधैँ कुलिङ पिरियडको पक्षमा रहेको बताएका छन्। खतिवड़ाले समितिले पठाएको प्रतिवेदनमा कतै पनि आफ्नो नाम नभएको उल्लेख गर्दै आफूले हस्ताक्षर गरेको प्रतिवेदनमा कुलिङ पिरियड रहेको तर कहाँ त्रुटि भयो भनेर आफ्नै अनुरोधमा छानबिन भएको बताएका छन्। कुलिङ पिरियड छेडखानी विरुद्ध गठित छानबिन समितिले प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत गरेको भए पनि राष्ट्रिय सभाले सच्याउनु पर्नेमा सभापति खतिवड़ाको जोड रहेको छ।
पहिला रिपोर्ट तपाईँ समितिले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवड़ाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा म मेरो सभापति र सभा।
कुलिङ पिरियड छेडखानी हुनुमा जिम्मेवारमा रहेका व्यक्तिहरूको गल्ती रहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। उनले जिम्मेवार व्यक्तिहरूकै गल्तीका कारण कुलिङ पिरियडमा छेडखानी भएको भनेर प्रतिवेदनले पनि देखाएको बताएका छन्। प्रतिवेदनबाट विधायकी काममा केही त्रुटि देखिएको र आगामी दिनमा त्यस किसिमका काम नहोस् भन्ने सुझाव दिएको समेत प्रमुख सचेतक बर्तौलाको भनाइ छ। बर्तौलाले व्यक्ति विशेषका नामहरू नतोकिएको देखिए पनि परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले आफूहरूले गर्नुपर्ने दायित्वमा कसरी ध्यान दिनुपर्छ भन्ने पाटोलाई उजागर गरेको प्रश्न पार्दै पद अनुकूलका व्यवहार कर्मचारीबाट हुनुपर्ने समेत उल्लेख गरेका छन्। साथै उनले संसदीय समितिले कानुन निर्माणका समयमा होसियारपूर्वक अगाडि बढ्नुपर्नेमा समेत जोड दिएका छन्।
विशेष गरी परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले निर्वाह गर्न पर्ने राजनैतिक वा नैतिक जिम्मेदारीका सन्दर्भमा उहाँहरूले यसलाई प्रश्न पार्न खोज्नु भएको छ। त्यसै गरी पद अनुकूलका व्यवहारहरू कर्मचारीको तहबाट पनि जसरी गर्नुपर्छ त्यस हिसाबले पनि प्रतिवेदनले काहीँ न काहीँ बोल्न खोजेको जस्तो, इङ्गित गर्न खोजेको जस्तो देखिन्छ। व्यक्ति विशेषका नामहरू त कसैका नतोकेको देखे तापनि आम रूपमा भन्दाखेरि परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले आफूले निर्वाह गर्नुपर्ने दायित्व वा जिम्मेदारी कसरी निर्वाह गर्नुपर्छ, विधायकी काममा जिम्मा लिइसकेपछि त्यसको।
यता कुलिङ पिरियड छेडखानी नियतजन्य काम भएको नेकपा माओवादी केन्द्रले आरोप लगाएको छ। छानबिन समितिले प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिसकेको अवस्थामा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले छेडखानीलाई मानवीय त्रुटिका रूपमा लिन नसकिने बताउँदै यो नियतजन्य रूपमा गरिएको कमजोरी भएको दावी गरेका छन्। उनले नियतजन्य रूपमा जानाजान छेडखानी गरिएको र कानुन त प्रथम दृष्टिमै सभापति र सचिवले जिम्मेवारी लिँदै नैतिक रूपमा राजीनामा दिनुपर्ने उल्लेख गरेका छन्।
समितिले सर्वसहमतिका साथ माननीय सभापति र सचिवले आफ्नो जिम्मेदारी र आफ्नो चाहिँ पदीय जिम्मेदारी अनुसार चाहिँ भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष र ठहर नै छ। त्यसरी हेर्दा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकोले त्यही जिम्मेवारीमा निरन्तरता दिने कि नदिने भन्ने कुरा त आम रूपमा प्रश्न होला। त्यसैले मलाई लाग्छ अहिले भर्खरै अब यो सार्वजनिक भएछ यो प्रतिवेदन, यसका बारेमा व्यापक रूपमा बहस हुन्छ, समीक्षा हुन्छ, टिप्पणी होला। मलाई के लाग्दछ भने पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ।
उता रासोपा र राप्रपाका सांसदहरूले भने ठूला दलको दम्बका अगाडि आफूहरूको केही नलागेको टिप्पणी गरेका छन्। कुलिङ पिरियड छानबिन समितिकी सदस्य समेत रहेकी राप्रपा सांसद रोशन कार्कीले प्रतिवेदन तयार पार्दा आफूहरूमाथि ब्ल्याकमेलिङ भएको आरोप नै लगाउन भ्याएकी छन्। उनले आफूहरूले छानबिन समितिको प्रतिवेदनमा चाहेको जस्तो निष्कर्ष निस्कन नसकेको बताउँदै ठूला राजनीतिक दलको सत्ताको दम्ब र बहुमतको अगाडि आफूहरूको केही नलागेको गुनासो गरेकी हुन्। साथै उनले नेताहरूले पैसामा नैतिकता बेच्ने गरेको भन्दै प्रतिवेदन तयार पार्ने क्रममा सोमबार सत्तारूढ दलका सांसदहरू 5 घण्टा हराएको समेत आरोप लगाए। एमाले मुख्य सचिवलाई बचाउने प्रयास गरेको र काङ्ग्रेसले सभापति खतिवड़ालाई बचाउन लागेको उनको आरोप छ।
काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो। त्यसै कारण विश्वेश्वर कोइरालाले जस्तो नेतृत्व गरेको महान पार्टी, जसलाई उहाँले एउटा शब्द म तपाईँहरूलाई दोहोऱ्याएर म जान्छु।
जस्तो अब तपाईँ सत्ता पक्ष र प्रतिपक्ष बिचको माओवादीको चाहिँ भूमिका के थियो भन्नुहोस् न।
अब पख्नुहोस् न एकैछिन, अब सुन्नुहोस् न, माओवादीको भूमिका प्रष्ट थियो, कुलिङ पिरियडको पक्षमा थियो। कुलिङ पिरियड लगाएर सुशासन कायम गर्नुपर्छ भनेर यसपालि माओवादी हाम्रो पक्षमा उभिएको थियो। भोलि के गर्छ मलाई थाहा छैन है।
समितिका सभापति र सचिवले नियतजन्य रूपमा छेडखानी गरेको आरोप लगाउँदै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवड़ाको कार्यशैली रहस्यमय रहेको र पदीय भूमिका निर्वाह गर्न नसकेको समितिको निष्कर्ष रहेको सांसदहरूको भनाइ भएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।